गोरखा गौरव जीतू राई। हजुर, जीतू राई विश्वभरमा छरिएको गोर्खालीहरूको आज रोल मोडल र आदर्श भइसकेको छ। जीतू राईले आफ्नो मेहनत र इच्छा शक्तिले गर्दाखेरि विश्वभरिको गोर्खालीहरूको शान बान बढाएको छ। जीतू राईले आफ्नो खेलले गर्दा जति पनि हुनसक्छ ठुलो ठुलो एवार्डहरू जित्नु भएको छ। थुप्रै विश्वभरिको अन्तर्राष्ट्रिय अवार्ड उहाँको नाममा भइसकेको छ। पिस्टल किङको नामले मसहुर जीतू राई राम्रो दयालु मनुष्य हुनुहुन्छ। उहाँले आफ्नो गाउँमा स्कुलको लागि थुप्रै मद्दत गरेको छ। उहाँले गोर्खा समाजको लागि धेरै राम्रो के के सोच्दैछ, आउनुहोस् हामी सुनौँ।
नमस्कार, म दीपक राई वीर गोर्खा वेब टिभीको लागि हजुरको समक्ष एक बार फेरि पुनः उपस्थित भएको छु। आज हाम्रो समक्ष विश्वभरमा छरिएको गोर्खालीहरूको गौरव Jitu Rai, Asian game champion, world champion, थुप्रै प्रकारको उहाँको उपाधि ग्रहण गर्नुहुन्छ। उहाँसँग अलिक कुराकानी गरौँ। हाम्रो गोर्खा समाजको युवाहरूको लागि के कस्तो छ, के कस्तो हजुरको माध्यमले मेसेज छ, सबभन्दा पहिला सन्देशदेखि स्टार्ट गरौँ।
हजुर, सबभन्दा पहिला जति पनि हाम्रो इन्डियामा छरिएर रहनुभएका गोर्खाली जति पनि छ उहाँहरूलाई नमस्ते। मेरो चाहिँ यही सन्देश छ कि एउटा सुटिङ भनेको यस्तो चिज हो कि यो मेन्टली गेम हो, एउटा दिमागी गेम हो र हामी गोर्खालीमा यो गर्ने एकदम क्षमता पनि छ, हामी क्यापेसिटी पनि, हामी एकदम क्यापेसिटी छ र हामीले अगर चाह्यो र हामीले गऱ्यो भने एकदमै हामी अगाडिसम्म बढ्न सक्छौँ। किनभने म पनि आज त्यही लेभलदेखि उठेर म आज एउटा गर्ने एउटा क्षमता, एउटा के भन्छ गर्ने कोसिस र कोसिस गरेँ। कोसिस गर्दा गर्दै म आज यहाँसम्म आइपुगेँ। मैले मेरो पर्फर्मेन्सको बारेमा त हजुरलाई थाहै छ कि कमनवेल्थ, एसियाड, काहीँ रेकर्ड, काहीँ वर्ल्ड रेकर्ड मैले बनाएको छु र म जस्तै पक्का आउनु सक्नुहुन्छ र मेहनत गर्नुपर्छ। मेहनत पक्का गऱ्यो भने 100% आउनु सक्नुहुन्छ।
गोर्खाली युवाहरू थुप्रै आर्मीमा जानेको लागि इच्छुक हुन्छ र आर्मी पनि जान्छ।
हजुर हजुर
त आर्मीले हजुरलाई अहिलेसम्म यहाँ पुर्याएको र आर्मीमा गएर जो युवाहरू छ, रङरूट छ, जसले कसम खाएर जान्छ, उनलाई के के हजुरले ट्रेक पक्रो जो हाम्रो युवाहरू आर्मीदेखि अगाडि बढोस् सुटिङको खेलमा, अलिकति मार्गदर्शन गरिदिनुहोस्।
मलाई चाहिँ यस्तो लाग्छ, हुन त म एकदम आर्मीको बहुत इज्जत गर्छु, किनभने आर्मीदेखि नै मलाई यो इभेन्ट भनेको एकदम महँगो इभेन्ट हो र यो इभेन्ट एकदमै महँगो इभेन्ट हो र म चाहिँ आर्मीमा भएर चाहिँ मैले आज यहाँसम्म पुग्ने एउटा बेसिक चाहिँ मलाई आर्मीले बनाइदिएको हो र यो बेसिकको हिसाबमा म आज यहाँसम्म पुग्ने उनीहरूको एकदम योगदान छ मलाई। र अब आउने जति पनि रक्रुटहरू, मतलब जो नयाँ ट्रेनिङ गर्ने भाइहरू छ उहाँहरूलाई पनि म एकदम राम्रो सजेसन दिन्छु। र जति पनि एउटा इन्डियन आर्मी एकदम फेसिलिटी छ, त्यो फेसिलिटीको हिसाबले पनि एउटा एकदमै राम्रो फेसिलिटी दिएको छ। त्यो फेसिलिटीलाई चाहिँ हामीले एकदम राम्रो तरिकाले गर्दै गयो भने हामीले एकदम चासो राखेर गयो भने एकदम राम्रो माथिसम्म पुग्न सकिन्छ। यो नै हो।
हजुर, राजीव गान्धी खेल रत्नले उपाधि हजुरले पाएको हो।
हजुर हजुर।
विश्वभरिमा थुप्रै जति पनि स्पोर्ट्सको छ उहाँलाई अलिकति जानकारी दिन्छु। भारतको प्रथम गोर्खा हुनुहुन्छ उहाँ, जसलाई राजीव गान्धी खेल रत्न, खेलको सबभन्दा ठुलो अवार्ड राजीव गान्धी खेल रत्न हो। हजुरले राजीव गान्धी खेल रत्न पनि पायो। अगाडि महत्वाकांक्षा के छ हजुरलाई?
अब एवार्डकै बारेमा कुरा गरौँ त एवार्ड त अब छैन पनि, जति एवार्ड जो पनि इन्डियाको सबभन्दा ठुलो एवार्डै मैले पाइसकेको छु। अब मेरो खेलको क्षेत्रमा जाउँ त म अझै मेरो यो फर्स्ट ओलम्पिक थियो, मेरो फर्स्ट ओलम्पिक थियो, पार्टिसिपेट थियो र यहाँ पनि मैले जति हुनसक्छ मैले कोसिस गरेँ, तर सायद मेरो किस्मतमा थिएन होला र मैले जति कोसिस गरेको अनुसार मैले त्यति नै पाएँ र मैले जति निचोड उसको पाउनु थियो, मैले पाउन सकेन। तर पनि मेरो कोसिस जारी छ र अभी आउने 2020 टोकियो, यसमा म मेरो मेन फोकस टार्गेट छ मेरो र म एकदम राम्रो गर्नेछु र हाम्रो देश, हाम्रो जति पनि गोर्खाली छरिएर रहनुभएको छ उहाँहरूको लागि म एकदम राम्रो प्रुभ गरेर देखाउने प्रयास गर्छु। यो नै हो।
र यसको बाहेक हजुर आर्मी ब्याकग्राउन्डदेखि हो र हजुर यति ठुलो सेलिब्रिटी गोर्खा समाज होइन भारतभरिमा जति पनि स्पोर्ट्स फ्रेटर्निटी छ उहाँको लागि हजुर ठुलो सेलिब्रिटी हो।
हजुर
घरमा जीतू कसरी रहनुहुन्छ र हजुरको सोख के के छ, कसरी टाइम पास गर्नुहुन्छ?
हजुर। खासै मेरो अब त्यही हो, मेरो सोख पहिला त त्यति साह्रो थिएन, किनभने म त्यस्तो ठुलो परिवारको होइन, ठुलो खानदान परिवारको होइन, म नर्मल परिवारको हो र मेरोमा त्यति साह्रो जति इच्छा अनुसार मान्छेले सोख राख्नु भनिन्छ त्यस्तै इच्छा के भन्छ के भन्छ कि आफ्नो औकात हेरेर मात्रै इच्छा राख्नु भनिन्छ र त्यो मेरो औकात थिएन र इच्छा पनि मेरो त्यस्तै लेभलै थियो, तलै लेभल थियो। तर त्यस्तै लेभलदेखि नै आज।
हजुरले सिनेमा हेर्नुहुन्छ
हजुर, सिनेमा पहिला बचपनमा हेर्थेँ तर अहिले त्यति साह्रो हेर्दिनँ, टाइमै
त हजुरको अहिले वर्तमानमा कोही पनि हिरो हिरोइन फेभरेट छैन?
हिरो छ मेरो, मलाई लाग्छ आमिर खान धेरै राम्रो लाग्छ मलाई।
को हो? अच्छा, हजुर पर्फेक्ट हुनु कारण ही हजुरको आमिर खान जस्तो व्यक्तित्व चाहिँ हजुर प्रभावित छ।
हजुर हजुर हजुर, एकदमै।
के राम्रो लाग्छ हजुरलाई आमिर खानमा?
उसको जति इन्टरभ्यू पनि अनि उसको जो मुभी बनाउँछ, उसले जो मुभी बनाउँछ त्यो मुभी एकदम मजा लाग्छ हेर्नु, एकदम मतलब आफ्नो मन छुएको हुन्छ र कसै कसैको मन आफ्नो तरिकाले, कसै कसैको हेराइ त्यस्तै हुन्छ र मेरो हेराइमा त्यो ऊ एकदम पर्फेक्ट छ।
यो हजुरको सोखको कुरा भयो। अगाडि हजुरको कुन कुन इभेन्ट आउनेवाला छ हजुर अलिकति बताउनुहोस्।
अब मेरो चाहिँ दिल्लीमा यो 23 तारिकदेखि स्टार्ट छ। 23 तारिकदेखि वर्ल्ड कप फाइनल स्टार्ट छ। जति पनि वर्ल्ड टप 10 भित्रको मान्छेहरू आउँछ, प्लेयरहरू आइरहेको छ, आउनेछ, उनीहरूले भाग लिनेछ र जति पनि वर्ल्ड कप मेडलिस्ट र वर्ल्ड टप 10 प्लेयर चाहिँ यहाँ पार्टिसिपेट गर्नेछ। त्यसमा म पनि पार्टिसिपेट गर्नेछु र त्यस पछाडि 23 टु 1 तारिक, 23 टु फर्स्ट तक छ। त्यहाँदेखिको फेरि कमनवेल्थ च्याम्पियनसिप अस्ट्रेलियामा हुँदैछ, त्यसको लागि फेरि हामी जाँदैछौँ।
ल, हजुरलाई अगाडि आउनेवाला थुप्रै जुन पनि स्पर्धाहरू छ उहाँ धेरै हजुरले भारतको लागि नाम कमाऊ र साथै साथ गोर्खाली समाजको लागि नाम कमाउनुहोस्।
Thank you एकदम एकदम।
वीर गोर्खा वेब टिभीको लागि हजुरले राम्रोसित टाइम निकाल्नुभयो। अलिकति वीर गोर्खाको लागि पनि उनको दर्शकबिनहरूको लागि पनि केही सन्देश दिनुहोस्।
जति पनि अब मलाई हेरिराख्नु भएको छ, जति पनि मलाई चिन्नुहुन्छ उहाँहरूलाई एकदमै एकदम मेरो नमस्ते। और तपाईँ आउनुभयो, एकदम खुसी लाग्यो, मेरो इन्टरभ्यू लिनुभयो, एकदमै खुसी लाग्यो। मैले सायद नेपाली हाम्रो गोर्खालीहरूमा मैले फर्स्ट यो मेरो इन्टरभ्यू हो। मैले योभन्दा अगाडि मैले कहिले पनि आफ्नो इन्टरभ्यू मैले दिएको छैन।
ए, यो वीर गोर्खा वेब टिभीको लागि एक्सक्लुजिभ कुरा भयो।
हजुर हजुर हजुर, नत्र भने उही हाम्रो चाहिँ अरू यो इन्डिया टिभी, के भन्छ टाइम अफ इन्डिया, यही यस्तैमा दिन्थ्यो। तर आज हजुरले एकदम राम्रो प्रश्न सोध्नुभयो र मलाई पनि आफ्नो इच्छा, आफ्नो गोर्खा परिवार जति पनि गोर्खाहरूमा मैले आफ्नो इच्छा के भन्छ आफ्नो विचारहरू प्रस्ट्याउन पाएँ र मलाई एकदम खुसी छु।
हजुर हाम्रोसँग भेटभाट भयो र सम्पूर्ण विश्वमा छरिएको गोर्खालीहरूको तर्फदेखि हामी हजुरलाई अल the best भन्न चाहन्छु।
Thank you, thank you, thank you, thank you.
अगाडि हजुर all the best जस्तो काम गर्नुहोस्। ल, धन्यवाद दर्शकबिनहरू।